Subscribe and press the bell icon to never miss any update.
हाम्रो जेनेरेसनको भनौँ न, मेरो चाहिँ जेनेरेसन, मेरो दुईवटा भाइ, हाम्रो बेलाको अब मेरो कान्छो भाइको अन्तिम बच्चा हो त्यो। अनि त्यो बच्चाको पास्ने भएको कारणले हाम्रो फेरि नेवारहरूको फुपू नभई हुँदैन, खाना खुवाउँदा नै फुपूले काखमा राख्नुपर्छ। त्यो कारणले गर्दा मात्र म गएको हो, भ्याइ नभए पनि गएको हो। जे चिज लुकाएर राखिन्छ त्यसको भ्यालु बेसी हुन्छ नि त। त्यो कारणले गर्दा मैले जब नेपाल आउनुहुन्छ तब मात्रै देखाउँछु। तर एकछिन दर्शकलाई पनि अलिकति होस् न कौतूहलता, जहिले पनि श्रीमानको कुरा जहिले पनि त्यो हुने। अब म होइन, डिभोर्स ठाकुस भनेको कलाकारको मात्र होइन, अनि मतलब दर्शकले पनि हजुरले पनि बुझिदिनु पर्ने कुरा, डिभोर्स ठाकुस झगडा सबै चिज नर्मल मान्छे जसको पनि हुन्छ।
तपाईँले प्रमाणित गरिदिनु।
आज छिट्टै भेट्ने छ, नभेटे पनि अब अनलाइनमा कुरा भइरहेकै छ।
मम्मी लिएर जानुभएको थियो, सिङ्गल आउनुभयो त?
मम्मीलाई कति मसँग राख्नु भनेर भाइसँग छोडेर आएको।
ए, कहिलेसम्म राख्नु?
एक महिनाको भिसा छ अहिलेलाई, मेरो पनि एक महिनाको थियो, मेरो चाहिँ नभ्याएको अरे। म अहिले तुरन्त अहिले मेरो ब्याचको सुटिङ छ, त्यहाँ जानुपर्ने छ। म चाहिँ कार्यव्यस्तताको कारणले गर्दा म चाहिँ फर्केको। मम्मी चाहिँ अब धेरै पछि 5 वर्षपछि जानुभएको, अब फेरि कहिले जाने नजाने हुन्छ, जाने त्यति टुङ्गो हुँदैन। त्यही भएर भाइले छोडेर जाऊ भनेर भन्यो, मम्मीलाई सोधेको हुन्छ भन्नुभयो, अनि छोडेर आएँ।
भनेपछि तपाईँको फ्यामिली उता पनि हुनुहुन्छ
मेरो भाइको परिवारै उता छ, कतारमा मेरो भाइको परिवारै छ उता।
कतारमा? ए, अरू को को हुनुहुन्छ?
भाइ बुहारी, भाइको छोरी, छोरा चाहिँ यो सालदेखि यहाँ नेपालमा पढाइको लागि छोडेको। त्यही मेन त म भाइको छोरीको पास्नेको लागि गएको हो म मेन त।
ए, त्यहाँ छोराछोरी साना बच्चाहरूसँग फोटो देखिरहेको छ।
हजुर हजुर,
कस्तो भयो त कार्यक्रम?
एकदम रमाइलो भयो। एक हप्ता एकदमै सुनसान आनन्दले एकदम फ्यामिलीसँग बस्न पाउँदा एकदमै रमाइलो आनन्द, घुमियो, धेरै घुमियो। लास्ट इयर पनि छोरीलाई लिएर गएको थिएँ म, मजाले घुमेको थिएँ। यसपालि पनि मम्मीलाई लिएर मजाले घुमेँ।
कति दिन बस्नुभयो?
म ठ्याक्कै 10 दिन भयो आज।
ए, 10 दिनमा यस्तो चेन्ज राम्रै भइरहनु छ त।
त्यस्तो त होइन, अब 10 दिनमा अब एसीभित्र बसिया बसिया भयो, त्यही भएर हो कि।
ए, अनि बिचमा जस्तै मम्मी लिएर जानुभयो, फोटासोटा आएको थियो, सँगै आउनुहुन्छ भन्ने दर्शकहरूलाई एक किसिमको थियो होइन, छोडेर आउँदाखेरि के भन्नुभयो?
हजुर होइन, मैले मम्मीलाई खास मम्मीलाई त्यहाँ मम्मी मान्नुभयो भने छोड्छु भनेरै गएको हो म। किनभने अब भाइले धेरै भनिरहनु भएको थियो, म भनिरहेको थिएँ मम्मीलाई एकचोटि लिएर आऊ दिदी, मम्मीलाई एकचोटि लिएर आऊ भनिरहेको थियो। अहिले ठ्याक्कै त्यो अब हाम्रो जेनेरेसनको भनौँ न, मेरो चाहिँ जेनेरेसन, मेरो दुईवटा भाइ, हाम्रो बेलाको अब मेरो कान्छो भाइको अन्तिम बच्चा हो त्यो। अनि त्यो बच्चाको पास्ने भएको कारणले हाम्रो फेरि नेवारहरूको फुपू नभई हुँदैन, खाना खुवाउँदा नै फुपूले काखमा राख्नुपर्छ। त्यो कारणले गर्दा मात्र म गएको हो, भ्याइ नभए पनि गएको हो। अब मम्मीले पनि अलिकति चेन्ज पाओस्, चेन्ज होस्, अलिक बसोस् भनेर मैले खास मम्मीकै लागि छोडेर आएको हो।
ए, त्यही त, तपाईँ विदेश बेला बेला गइराख्नुहुन्छ, अहिले पनि अब मम्मी लिएर जानुभयो, उहीँ छोडेर आउनुभयो होइन?
हजुर हजुर
जस्तै अब छोरा तपाईँ छोरी तपाईँहरूको अन्तर्वार्ता जब हामीले राखेका थियौँ नि, एकदमै डिमान्ड आएको थियो एउटा कुराको, हजुरको श्रीमानको बारेमा सोधखोज।
हजुर, के कुरा? म एकदम श्रीमान लुकाउने मान्छे, मैले लुकाएर राखिरहेको छु श्रीमानलाई। अरूले श्रीमती लुकाउँछ, म श्रीमान लुकाएर राखेको छु। नेपालमै हुनुहुन्न, मैले कसरी देखाउनु?
विदेशमा भएको पनि देख्नु भएको छैन, अथवा चाहिँ अलिकति प्रश्न पार्दैन न, दर्शकले धेरै चासो गर्नुभएको
होइन होइन, दर्शकले धेरै चासो पनि गरिराख्नु भएको छ होइन। जे चिज लुकाएर राखिन्छ त्यसको भ्यालु बेसी हुन्छ नि त। त्यो कारणले गर्दा मैले जब नेपाल आउनुहुन्छ तब मात्रै देखाउँछु। तर एकछिन दर्शकलाई पनि अलिकति होस् न कौतूहलता, जहिले पनि श्रीमानको कुरा जहिले पनि त्यो हुने। अब म चाहिँ श्रीमान अहिलेसम्म मैले तपाईँले 5-6 वटा इन्टरभ्यू लिइसक्नु भयो, मैले छोरीसँग इन्टरभ्यू दिएँ, मेरो मम्मीसँग अस्ति मात्रै मेरो बर्थडेको दिन मम्मीसँग इन्टरभ्यू दिएँ होइन, सबै दिइरहेको छु। श्रीमानसँग नपाएपछि मान्छेले खोज्नु पनि एकदमै राम्रो कुरा हो होइन। तर यहाँ स्वाभाविकै पनि हो।
स्वाभाविकै पनि हो नि।
त्यो फेसबुकमा मेरो तल प्रोफाइलतिर तल तल गएर हेर्नुभयो भने मेरो श्रीमानको फोटोहरू छ। अब एकदम इन्ट्रेस्ट छ भने त त्यहाँ हेर्दा नि हुन्छ नि। अब अहिले रिसेन्ट इन्टरभ्यूहरू मात्रै हेर्नुपर्छ भन्ने पनि छ। त होइन, तल छोरीको, मेरो छोरीको गुफाको बेलाको, मेरो छोरीको बेल बिहा बेलाको, त्यो बेलामा मेरो श्रीमानको फोटोहरू पनि छ। त्यसमा हेऱ्यो भने मेरो श्रीमानलाई देखिहाल्नुहुन्छ।
तर अब अहिले त सेलिब्रिटी कलाकारहरू त सबै परिवार खुलेर आउने, सबै कुरा भन्ने, विदेशमा भए पनि सँगसँगै फोटा भिडियो राख्ने गर्छन् नि। तपाईँले यस्तो झन् यति धेरै
होइन, यस्तो भयो, म युएस गएको पनि छैन होइन, म गएँ धेरै देशमा, युएसको बोस्टनमा हुनुहुन्छ होइन, म युएस गएको पनि छैन।
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
अब त्यहाँमा भएको मान्छेको यहाँ किन त्यो ढर्रा किन देखाउनु मैले होइन, त्यही भएर पनि देखाएको छैन। कुनै दिन पर्ला त्यो त अब डिमान्ड आयो भने तलतिर मेरो फेसबुक पेज पल्पसा डङ्गोल छ, फेसबुकमा हेर्नुहोस् या पेजमा हेर्नुहोस्, अलि अलि तलतिर गएर हेर्नुहोस्, मजाले श्रीमान श्रीमती दुइटा छोरीको फोटो छ।
होइन, दर्शकहरूको डिमान्ड आउनु थाल्यो नि त, श्रीमान किन लुकाउनु भएको? त्यही त, कलाकारहरूको श्रीमान श्रीमती त्यहाँ ठाकठुक हुने, विभिन्न कहिले कसै कसैको त डिभोर्सै हुने खालका घटना भएकोले गर्दा चासो एकदम बढेको हुनसक्छ। तपाईँले प्रमाणित गरिदिनु।
होइन, डिभोर्स ठाकटुस भनेको कलाकारको मात्र होइन, अनि मतलब दर्शकले पनि हजुरले पनि बुझिदिनु पर्ने कुरा, डिभोर्स ठाकटुक झगडा सबै चिज नर्मल मान्छे जसको पनि हुन्छ, कलाकारको चाहिँ एकदम पोइन्ट गरेर त याद गरेर हुन्छ दर्शकले, किन हामीलाई चिनिराख्नु भएको हुन्छ, त्यो कारणले गर्दा केही भयो कि मान्छेले ए यसको यस्तो भयो भन्ने हुन्छ। जस्तै अब नर्मल कोही मान्छे मेरै बहिनीको भयो अरे सपोज डिभोर्स भयो, ठाकटुक भयो, श्रीमानको फोटो फेसबुकमा राखेन, त्यो मतलब हुँदैन। अब मैले श्रीमानको फोटो फेसबुकमा राखेर नराखेको कारणले गर्दा दर्शकले पनि मैले कमेन्ट देखाएको थिएँ तपाईँको अस्तिको इन्टरभ्यूमा, अब सोध्नुहुन्छ, उहाँले सोध्नु पनि मायाले नै सोध्नु भएको हो। म देखाउँदा
कतै तपाईँहरू छुट्टिनु भएको पो छ कि भन्ने मान्छे चासो
त्यो चासो भए भए त म सिङ्गल भनेर राख्थेँ नि त फेसबुकमा, होइन र? मैले सिङ्गल राखेको छु र? मैले कुनै पनि बेला म अनम्यारिड भनेको छैन, दुइटा छोरी छ मेरो, त्यत्रो त्यत्रो छोरी छ, तपाईँले इन्टरभ्यू लिनुभएको छ, त्यो कारणले गर्दा समय आएपछि म देखाउँछु।
खुलेर देखाइदिनु नि त, तपाईँ किन लुकाउनु भयो?
खुले होइन, सबै सेम किनभने एउटा चेन्ज गर्नु पऱ्यो नि त, मैले पनि चेन्ज त कुनै चेन्ज त गरौँ न, सबै हामी साथीभाइको सेम भए जस्तै सबैले श्रीमान श्रीमतीको बेसी फोटो राख्छ, बच्चा नभएकोले श्रीमान श्रीमती मात्रै राखिरहेको हुन्छ, बच्चा भएकोले पनि बच्चाभन्दा पनि श्रीमानसँग राखिरहेको हुन्छ, सबै चिज एउटै किन गर्नु? म चेन्ज गर्न चाहन्छु जे चिज पनि, त्यो कारणले गर्दा
मतलब तपाईँहरूको परिवार, तपाईँ श्रीमान श्रीमती आनन्दले मिल्नु भएको छ, जस्तो त्यस्तो समस्या छैन, श्रीमान श्रीमतीको रूपमै हुनुहुन्छ।
त्यस्तो समस्या केही छैन, त्यस्तो मेरो समस्या छैन। सँगै छैन, रूपमै छौँ। अब देशमा सँगै नभएपछि कसरी हुनु कि, हामी सँगै छौँ।
धेरै समय भयो नि त तपाईँ नेपालमा आउनु भएको छैन, अनि
7 वर्ष ठ्याक्कै भयो। 69 साल फागुन 9 गतेदेखि हामी
भेट्नु भएको छैन, भेटघाट छैन,
कुराकानी छ, भेटघाट छैन।
धेरै लामो समय भयो नि त। अब झन् शङ्का गर्ने कुरा आयो।
होइन, शङ्का त जसरी जे गर्दा नि हुन्छ होइन। अब जुन दिन म तपाईँलाई नै इन्टरभ्यू दिन्छु श्रीमानसँगै राखेर जुन दिन दिन्छु एकदम एकदम राम्रोसँग दिउँला नि त होइन, तपाईँ त्यसपछि चकित पर्नुहुन्छ
देश विदेश गर्ने मान्छे तपाईँलाई सजिलो छ, गाह्रो पनि छैन भेटघाट गर्नलाई, फ्यामिलीमा उहाँ पनि आउनलाई गाह्रो छैन, किन त यति धेरै लामो ग्याप?
होइन। अब युएस जस्तोमा मैले भनिराख्नु पर्दैन नि, के कारणले आउनु मिल्दैन, आफै जान नमिल्न सक्छ, के होला सबै चिज। अब फेरि त्यो भन्नुभन्दा मिल्ने भए त उहाँलाई पनि त रहर छैन होला नि त बसिराख्न होइन। हिजो अस्ति मात्रै अहिले देवर नेपालमै हुनुहुन्छ, मेरो अस्ति बर्थडेमा पनि तपाईँले देवरलाई देख्नुभयो होला होइन। अनि अब उहाँ आउने जाने भइरहेछ, तर अब सबै कुरा मैले कसरी भने कागज भएको छैन कि, अब त्यो चिज त आफै बुझ्नुपर्छ नि, मैले भनिराख्नै जरुरी छैन नि।
ए, त्यस्तो समस्या छैन। कहिले भेट हुन्छ त?
छैन छैन,
छिटै के छ,
आज छिट्टै भेट्ने छ, नभेटे पनि अब अनलाइनमा कुरा भइरहेकै छ होइन। त्यो कारणले गर्दा भेट्ने नभेट्ने भने मै जाने, म त 90% मै आफै युएस जान्छु होला जस्तो लागिरहेछ मिलाएर, तर मेरो फिक्स भएको छैन।
कहिले जाँदै आउँछ?
फेरि म देशै छोडेर चाहिँ जाँदिनँ, काम गर्न चाहिँ जाँदिनँ।
श्रीमान भेट्न त जानु पऱ्यो नि त।
त्यही त भने नि, त्यो पनि वातावरण मिल्नु पऱ्यो कि। मेरो अब युएसको प्रोग्राम पनि भएको छैन अहिलेसम्म, कतिचोटि कुरा हुन्छ, अब त्यो नजुडेको नलेखेको कि।
जस्तै तपाईँ एकदम फ्रेङ्क बोल्नुहुन्छ, चर्चित हुनुहुन्छ, राम्रै हुनुहुन्छ, विभिन्न प्रस्ताव आउने क्रममा मान्छेले विभिन्न शङ्का उपशङ्का गर्न थाले नि।
हजुर होइन, छैन, मैले कहिले पनि म अनम्यारिड भनेको छैन। मैले जहिले पनि त्यत्रो बच्चा, मैले अब श्रीमान नराखे पनि त्यत्रो दायाँ बायाँ छोडिराखेर तपाईँसँग 3टा इन्टरभ्यू दिइसकेँ मैले। अनि अब आउने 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 गर्दा आउँदै गर्छ,
त्यही त, माया गर्छु सँगै बस्छु भनेर कति आउँछ तपाईँ?
त्यो त फ्यानको हिसाबले धेरैले भन्नुहुन्छ, तर होइन फ्यानको हिसाबले त धेरैले भन्नुहुन्छ होइन, त्यो मायाले भन्नुभएको, कलाकारिताको मायाले भन्नुभएको हो मलाई।
अझै पनि आउँछ नि होइन?
मतलब त्यो मतलब श्रीमान श्रीमतीको रूपमा लभ गर्छु भनेर त होइन नि, अब यो उमेरमा लभ गर्ने उमेरै होइन नि यो त। अब छोरीको बिहा गर्ने बेला भइसक्यो, म लभ गरेर बस्छु होला त अब।
तपाईँले गर्नुभएको हेयर स्टाइल दुबईकै विदेशकै लागि थियो अथवा
होइन, अस्ति मैले मेरो त्यही भाइको छोराको पास्नीको लागि गरेको, अहिले आउँदासम्म बिग्रिएको छैन। थर्सडे हो पास्नी, फ्राइडे स्याटरडे सन्डे
कतारमै के ब्युटी पार्लरमा जानुभयो तपाईँ?
गइनँ। मेरो बुहारी म्याकमा काम गर्नुहुन्छ, बुहारीको बहिनी म्याकमा, सबै ब्युटिसियन ब्युटिसियन, घरभरि ब्युटिसियन छ, मलाई कोही ब्युटी पार्लर जानु परेन।
त्यहीँ है?
हजुर त्यही।
गगल्स पनि गिफ्टेड हो अथवा
यो चाहिँ मैले अन्तिम दिनमा मसँग थोरै पैसा बाँकी थियो, जति पैसा बाँकी थियो त्यो सबैको किनेर आएको। सस्तोमा देखेँ, राम्रो लाग्यो।
तपाईँलाई त गिफ्ट नै आयो नि उहाँ फ्यानहरू विभिन्न कुराहरू।
भन्नाले मैले कसैलाई भेटेँ यसपालिको टुरमा लास्ट इयर छोरीहरूलाई लिएर जाँदा चाहिँ म धेरै घुमेँ, धेरैलाई भेटेँ, मैले कसैलाई भेट्न पाएन। हिजो जतिजनालाई भेटेँ सिटी सेन्टरमा बोलाएर, मेरो बुहारीको अफिस त्यहाँ छ, त्यहीँ बोलाएर दिनभरि सपिङ पनि गरेँ अनि त्यहीँ भेटेँ फ्यानहरू भनौँ या चिनजानको मान्छेलाई त्यहीँ 8-10 जना जतिलाई भेट्ने, अरू सबैलाई भेट्न यसपालि मैले टाइमै पाइनँ।
चम्सुरीले सामान त धेरै ल्याएको छ त उहाँ विदेशबाट, के के ल्याउनु?
म एकदम जुत्ता र ड्रेसमा एकदमै इन्ट्रेस्ट लाग्छ। अहिले फेरि त्यहाँ सेल पनि लागिरहेको रहेछ, अनि मैले धेरै जस्तो जुत्ता नै 6-7 जोड लिएर आएको छु। फेरि हाम्रो कस्तो भने मैले अस्ति पनि भने मेरो छोरी र हामीलाई एउटै साइज हो, 3 जोड त चाहियो नै। अब 3 जोड इन्टु 2 गर्दा 6 जोड जुत्ता ल्याएँ। अनि बच्चालाई ड्रेस, मलाई ड्रेस। यसपालि बच्चालाई नलगेको भन्नाले बच्चालाई अलिकति गिफ्ट लिएर आएको छु, त्यति हो।
कस्मेटिकै सामान हो कि के हो त यो? बट्टै छ।
यो त मेरो औषधि हो, मेरो एउटा औषधि।
ए
मलाई अलिकति मतलब जानु अगाडि चेकअप गर्दा अलिकति प्रब्लम भएको भएर त्यो क्रेटिनम भन्ने अलिकति बढ्या भएर यो आइस बक्समै लानुपर्छ भनेरको लागि 10 दिनको लागि आइस बक्समा राखेर लगाए हो।
के भएको थियो? के बिरामी लागेको छ?
होइन, क्रेटिनम अलिकति बढेको त बिरामी के पनि होइन, बिरामी देखिन्छ त, ब्लडमै क्रेटिनम अलिकति बढ्या हो।
त्यस्तो समस्या केही छैन।
छैन छैन त्यस्तो।
अब यहाँ आएपछि अब कार्यक्रम आजदेखि
अहिले तुरुन्त घरमा ब्याग राखेर ड्रेस बोकेर मेरो ब्यासको सुटिङ छ, सब आत्तिसक्यो त्यहाँ। म ल्यान्ड हुने बित्तिकै फोन गरेर लौ न दिदी सबै सिन तपाईँको छ भनेर त्यहाँ आत्तिसक्यो प्रोडक्सनहरू सबै। म नआइपुगेर घर परिवार सबै भाइलाई बुवालाई सबैलाई फोन गर्न थालिसकेको रहेछ। मैले ल्यान्ड हुने बित्तिकै पहिलो गरेँ त्यहाँ प्रोडक्सनलाई गरेँ, आत्तिएर लामो सास फेरेँ। मैले त्यसो गर्दै गर्दिनँ, यत्रो वर्षको म त्यसो गर्छु, मैले हिजै भनेको थिएँ म आइपुग्छु भनेर भने। अब यो घरमा राख्ने हो, सुटिङमा गइहाल्ने हो म।
अन्तिममा अब देश विदेश हेर्ने दर्शकलाई चम्सुरीकै डायलगमा आज अब गर्ने कार्यक्रम बारेमा भनिदिनुहोस्।
कति बोल्नु चम्सुरीको डायलग, बोल्दा बोल्दा गाली गर्ने हो चम्सुरीको डायलग भने होइन।
सानो
अब कति गाल्नु।
गाली खानु।
अरे शिव, यो क्यानाडा नेपालको सन्तोषले मलाई कति हैरान गरे अनि एयरपोर्टसम्म पनि छोडेन होइन। अब म सिधै सुटिङमा जाँदैछु, अहिलेलाई बाई।
हस्, धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद जतिले क्यानाडा नेपाल हेरिराख्नु भएको छ उहाँलाई, तपाईँको क्यानाडा नेपालको इन्टायर टिम र एकदम मलाई माया गर्ने दर्शक सबैलाई एकदम धन्यवाद। यसरी नै माया गरिराख्नुहोस्। अब म सुटिङमा जान हतार भयो, म जान्छु। मलाई लिन आएको गाडी कहाँ छ पनि थाहा छैन, अब एकचोटि फोन गर्छु। हस्, thank you, thank you.
Thank you.